त्यो दिनमा दुर्गा प्रसाईले अलिकति अराजक देखाएका हुन् भनेर नागरिक पनि भन्दैछन्, त्यसरी देखाउनु हुन्थेन किनभने
अराजक देखाएकै होइन, म पनि त्यही ठाउँमा छु सर, त्यो गलत हो।
ए एकैछिन
उहाँले आफ्नो ज्यान बचाउनु पर्छ पर्दैन? आफ्नो ज्यानभन्दा बच्यो भने पो नेपाली जनतालाई बचाउन पाइन्छ।
मेरो कुरो सुन्नु न।
देश उन्नति र प्रगति गर्ने मान्छे चाहियो। यी घुसखोरी, बदमास, यी बलात्कारी, यी भ्रष्टाचारी भन्दा बरु एउटै व्यक्ति ठिक छ भन्ने विकल्प मात्रै चाहिएको हो।
ए त्यही विकल्पले गर्दा वितृष्णा भएर जनता सडकमा ओर्लिया हुन्।
सडकमा ओर्ले एकदम।
नवराज सुवेदी संयोजक हुनुहुन्थ्यो, लता लिङ्ग भता भिङ्ग त्यहाँ कसले के गर्यो, कमल थापालाई बोल्नै दिएनन्, कसले के बोल्यो, कति अभद्र व्यवहार बोलिरहेछन्।
हजुर,
लोकतान्त्रिक गणतन्त्रमा त्यस्तो बोलाइ सही हुँदैन नि।
पाइँदैन।
कमल थापामाथि अभद्र व्यवहार भएको छ।
उहाँहरू पनि अभद्र व्यवहार, त्यसो पुलिसले झैँगुटी पारेर लाँदा चाहिँ त्यो अभद्र व्यवहार भएन सर। बोल्न चाहिँ अभद्र व्यवहार भयो, झैँगुटी पार्न चाहिँ अभद्र। एउटा पहिला मन्त्री भइसकेका मान्छेलाई झैँगुटी पार्न चाहिँ अभद्र व्यवहार भएन, यो गलत हो सर। र अर्को कुरा, उहाँहरूलाई पनि सबैलाई चाहिएको छ कुर्सी। प्रधानमन्त्री हुन्छु कि भने मैले राजा लिएर आएँ भने म प्रधानमन्त्री हुन्छ, उसले राजा लिएर आयो भने म प्रधान, सबैलाई चाहिएको छ प्रायोरिटी। प्रायोरिटी लिएर प्रधानमन्त्री बन्नु उहाँहरू लालायित हुनुभयो, उहाँहरूले विकल्प खोजेर आउनुभएकै होइन।
ए हो, तपाईँले त के अचम्म कुरा गर्नुभयो त। त्यसो भने
नत्र राजा ल्याउने मान्छेहरू नि एकजुट भएर नि जोसुकै आओस्, जसरी अहिले हामीले बालेनलाई 3 करोड जनताले साथ दिएको छ त्यसरी साथ दिन सक्नु पर्थ्यो नि। उहाँहरूको त्यो साथ छ। एउटाले भन्छ मैले राजा लिङ्गदेनजी भन्नुहुन्छ, मैले राजा ल्याउनलाई गरे भन्नुहुन्छ, दुर्गा प्रसादजी अहिले त भित्र बस्नु भएको छ, उहाँले मैले राजा ल्याउन लाग्नु भयो भन्ने, कमल थापाजी मैले राजा ल्याउला कसले, राजा कसरी ल्याउला होइन, विकल्प मात्रै खोजिएको हो।
त्यसो नेपाली जनतालाई यसरी भुलाउन मिल्छ र? चुनाव ताका सुन्नुहोस् है, म अलिकति भन्छु।
हजुर
चुनाव ताका राजेन्द्र लिङ्गदेनले केपी ओली बालाई नबोकी नछोड्ने, कमल थापाले सूर्य चिन्ह नली नछोड्ने, ज्ञानेन्द्र शाहीले जुम्लामा म एक्लै आएर राजा आउने छियो रे भनेर भाषा गर्ने, रविन्द्र मिश्रले लोक कल्याणकारी राज्य स्थापना गर्नुपर्छ लोकतन्त्रमा भन्ने, तात्पर्य तिवारी नत्र गोतामे, अनि अर्को स्वागत नेपालले उन्नत लोकतन्त्रको अध्यक्ष भन्ने, अहिले चाहिँ केही सिप नलागेर राजा राजा भन्दै कुर्लिने, यो प्रतिगामीतिर जान मिल्छ र?
हजुर, नछोड्ने, हजुर, गर्ने, गोतामे मुरली। उहाँहरूले चाहिँ मैले अघि नै भने उहाँहरूलाई चाहिएको कुर्सी, मैले राजा लिएर आएको छु भनेर प्रायोरिटी लिएपछि राजाले मलाई प्रधानमन्त्री बनाउँछन् कि बनाउँदैन, उहाँहरूको सबैको चाहना मैले चाहिँ बुझेको, क्यालकुलेसन एउटा विश्लेषक पनि गरिन्छ, उहाँहरूको सबैको चाहना कुर्सी हो। कुर्सीभन्दा उहाँहरूले केही देख्नु भएको छैन र कुर्सीको लागि उहाँहरू भिडन्त गर्दै हुनुहुन्छ, एकले अर्काको खुट्टा तान्नु भएको छ, एकले उहाँहरू एकजुटै हुन सक्नु भएको छैन, उहाँहरूले कसरी राजा ल्याउनुहुन्छ?
यो भन्दै गर्दा के पञ्चायत जस्तै टीका लाएर प्रधानमन्त्री बनाइन्थ्यो, त्यही शासन खोज्नु भयो उहाँहरूले?
उहाँहरूले त मैले त त्यहीदेखि लुछाचुँडी नत्र के को लागि, देशको लागि लुछाचुँडी हो भने त एकजुट भएर मिलिहाल्नुहुन्थ्यो नि। उहाँहरू आफ्नो लागि आउनुभएको हो, देशको लागि आउनुभएको भए त यति लुछाचुँडी गरेर त तर मम गर्नु पर्दैन थियो। एकजुट जसरी हामीले लोकतन्त्र गणतन्त्र ल्याउन एकजुट भएको थियौँ त्यसै गरी एकजुट हुनुहुन्थ्यो नि त। खोला बगाउने हामी नेपाली जनता हो, तर अहिले विकल्प खोज्ने दिन आयो, किनभने यही लोकतन्त्र र गणतन्त्रले गर्दा धेरै मारकाट, धेरै देश डुब्ने भएर अहिले विकल्प खोजेर सडक सडकमा हेर्नुहोस् त मान्छेले विकल्प खोज्नु भएको छ।
होइन, त्यो त निस्तेज भइसक्यो नि, त्यो त निस्तेज भइसक्यो। हिजै राष्ट्रिय प्रजातन्त्र पार्टी बैठकमा गएन, नवराज सुवेदी संयोजक हुनुहुन्थ्यो, लता लिङ्ग भता भिङ्ग त्यहाँ कसले के गर्यो, कमल थापालाई बोल्नै दिएनन्, कसले के बोल्यो, कति अभद्र व्यवहार बोलिरहेछन्।
हजुर,
लोकतान्त्रिक गणतन्त्रमा त्यस्तो बोलाइ सही हुँदैन नि। यसमा तपाईँ के भन्नुहुन्छ?
अब बोल्न पाउने अधिकार लोकतन्त्र गणतन्त्र भनेर लिएर आएको बोल्नलाई भनेको अभद्र व्यवहार बोल्न पाइँदैन।
होइन, अभद्र व्यवहार त गर्न पाइएन नि। कमल थापामाथि अभद्र व्यवहार भएको छ।
उहाँहरू पनि अभद्र व्यवहार, त्यसो पुलिसले झैँगुटी पारेर लाँदा चाहिँ त्यो अभद्र व्यवहार भएन सर। बोल्न चाहिँ अभद्र व्यवहार भयो, झैँगुटी पार्न चाहिँ अभद्र। एउटा पहिला मन्त्री भइसकेका मान्छेलाई झैँगुटी पार्न चाहिँ अभद्र व्यवहार भएन, यो गलत हो सर। र अर्को कुरा, उहाँहरूलाई पनि सबैलाई चाहिएको छ कुर्सी। प्रधानमन्त्री हुन्छु कि भने मैले राजा लिएर आएँ भने म प्रधानमन्त्री हुन्छ, उसले राजा लिएर आयो भने म प्रधान, सबैलाई चाहिएको छ प्रायोरिटी। प्रायोरिटी लिएर प्रधानमन्त्री बन्नु उहाँहरू लालायित हुनुभयो, उहाँहरूले विकल्प खोजेर आउनुभएकै होइन।
ए हो, तपाईँले त के अचम्म कुरा गर्नुभयो त। त्यसो भने
नत्र राजा ल्याउने मान्छेहरू नि एकजुट भएर नि जोसुकै आओस्, जसरी अहिले हामीले बालेनलाई 3 करोड जनताले साथ दिएको छ त्यसरी साथ दिन सक्नु पर्थ्यो नि। उहाँहरूको त्यो साथ छ। एउटाले भन्छ मैले राजा लिङ्गदेनजी भन्नुहुन्छ, मैले राजा ल्याउनलाई गरे भन्नुहुन्छ, दुर्गा प्रसादजी अहिले त भित्र बस्नु भएको छ, उहाँले मैले राजा ल्याउन लाग्नु भयो भन्ने, कमल थापाजी मैले राजा ल्याउला कसले, राजा कसरी ल्याउला होइन, विकल्प मात्रै खोजिएको हो।
त्यसो भने यी पात्रहरूबाट राजा आउँदैन। हुन त राजा आउनु हुँदैन म पनि भन्छु, किनभने हामी रैती हुन चाहँदैनौँ, हामी नागरिक हौँ है।
हजुर हजुर
तर तपाईँले मैले के प्रश्न गरेँ भने नेपाली जनतालाई यसरी भुलाउन मिल्छ र?
हजुर
चुनाव ताका सुन्नुहोस् है, म अलिकति भन्छु।
हजुर
चुनाव ताका राजेन्द्र लिङ्गदेनले केपी ओली बालाई नबोकी नछोड्ने, कमल थापाले सूर्य चिन्ह नली नछोड्ने, ज्ञानेन्द्र शाहीले जुम्लामा म एक्लै आएर राजा आउने छियो रे भनेर भाषा गर्ने, रविन्द्र मिश्रले लोक कल्याणकारी राज्य स्थापना गर्नुपर्छ लोकतन्त्रमा भन्ने, तात्पर्य तिवारी नत्र गोतामे, अनि अर्को स्वागत नेपालले उन्नत लोकतन्त्रको अध्यक्ष भन्ने, अहिले चाहिँ केही सिप नलागेर राजा राजा भन्दै कुर्लिने, यो प्रतिगामीतिर जान मिल्छ र?
हजुर, नछोड्ने, हजुर, गोतामे कुर्लिने उहाँहरूले चाहिँ, मैले अघि नै भने उहाँहरूलाई चाहिएको कुर्सी, मैले राजा लिएर आएको छु भनेर प्रायोरिटी लिएपछि राजाले मलाई प्रधानमन्त्री बनाउँछन् कि बनाउँदैन, उहाँहरूको सबैको चाहना मैले चाहिँ बुझेको क्यालकुलेसन एउटा विश्लेषक पनि गरिन्छ, उहाँहरूको सबैको चाहना कुर्सी हो। कुर्सीभन्दा उहाँहरूले केही देख्नु भएको छैन र कुर्सीको लागि उहाँहरू भिडन्त गर्दै हुनुहुन्छ। एकले अर्काको खुट्टा तान्नु भएको छ, एकले उहाँहरू एकजुटै हुन सक्नु भएको छैन, उहाँहरूले कसरी राजा ल्याउनुहुन्छ?
यो भन्दै गर्दा के पञ्चायत जस्तै टिका लाएर प्रधानमन्त्री बनाइन्थ्यो, त्यही शासन खोज्नु भयो उहाँहरूले?
उहाँहरूले त मैले त त्यही देखेँ लुछाचुँडी नत्र के को लागि, देशको लागि लुछाचुँडी हो भने त एकजुट भएर मिलिहाल्नुहुन्थ्यो नि। उहाँहरू आफ्नो लागि आउनुभएको हो, देशको लागि आउनुभएको भए त यति लुछाचुँडी गरेर त तर ममा गर्नु पर्दैन थियो। एकजुट जसरी हामीले लोकतन्त्र गणतन्त्र ल्याउन एकजुट भएको थियौँ त्यसै गरी एकजुट हुनुहुन्थ्यो नि त।
ए, त्यो पनि हो। अनि त्यो तपाईँको भनेको शब्द एकदम राम्रो, यो त लोकतान्त्रिक गणतान्त्रात्मक शासन व्यवस्था हो र त्यसको सपोर्टर म पनि हुँ है।
हजुर हजुर हजुर
तर पनि म प्रश्न गर्छु तपाईँलाई, यो व्यवस्थामा एउटा नागरिकले राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली नागरिकमा ममा निहित छ भनेर भोट हाल्छ, त्यही नागरिकबाट भोट हालेर संसदमा जनप्रतिनिधि जान्छन्, तिनै जनप्रतिनिधिको गर्भबाट सरकार बन्ने हो के, संसदको गर्भबाट सरकार बन्ने हो।
हजुर हजुर हजुर
तर संसदको गर्भबाट बनेको सरकारप्रति जनताको त्यति आशा देखिएन अहिले हो।
हजुर।
नदेखिँदा जनताहरूले नयाँ पार्टीलाई पनि त विकल्प रोज्न सक्थे नि, राजालाई किन रोजेका, नरोजे पनि हुन्थ्यो नि।
राजा रोजेको कारण यी हजारवटा राजाले खानु सट्टा एउटै राजाले खाओस् भन्ने सबै नेपाली जनताले चाहेको। र अर्को कुरा विकल्प खोज्नलाई नयाँ पार्टी भर्खर 21 सिट आएको पार्टीको नयाँ सरकार बन्न नसक्ने भएर हो नि। अब 84मा हेरौँ न, अब ज्ञानेन्द्रजी, रविजी, बालेनजी, हर्कजी, गोपीजी यी नयाँ पात्रहरू एकजुट भएर पार्टी खोलेर उहाँहरूले चुनाव लड्नुपर्छ र नेपाललाई समृद्धितिर लानुपर्छ भन्ने हाम्रो आग्रह हो।
तपाईँले ज्ञानेन्द्रजी भनेर जुन नाम लिनुभयो नि, अहिले सबभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा चाहियो भनेर कुर्लिने व्यक्ति के थाहा 2084मा हामी संसदमै जाँदैनौँ, हामीलाई राजा मात्रै चाहियो भन्नुभयो भने कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
हजुर हजुर। एकदम नै गलत। मुखले भन्ने र काम गर्नेमा सबैलाई लोभ छ यही पदको। मैले अघि बारम्बार यहाँ टेबल ठटाइरहेको छु सर, सबैलाई लोभ हो कुर्सीको, प्रधानमन्त्री म बन्न पाउँछु कि पाउँन्न भन्ने उहाँहरूको लालच छ। उहाँहरू पछि हट्नुहुन्छ। चाटिसकेको घिउको स्वाद थाहा पाइसकेका मान्छेले भोलि गएर उहाँहरूले ऊ चाट्न खोज्नुहुन्छ, यो गलत हो सर। उहाँहरू पक्कै पनि आउनुहुन्छ, देशको माया छ भने एकजुट पनि हुनुहुन्छ, तर देशको माया गरेको चाहिँ अहिलेसम्म चाहिँ देखिएन कसैले पनि।
त्यसो भने ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टी त्यागेर स्वतन्त्रमा आउनु पर्यो भन्न खोज्नुभएको।
मैले त्याग्ने भन्न, एकजुट हुनु पर्यो। त्यहाँ आफ्नो पार्टी आफूलाई माया हुन्छ, जसरी मलाई मेरो अफिसको माया हुन्छ नि, म अर्को अफिसमा गयो भने त्यति नै माया गर्न सक्छु। मैले जन्माएको छोरछोरी को को मलाई माया हुन्छ र सौताको छोरछोरीलाई म त्यति नै माया गर्न सक्छु र मैले 10 महिना पेट राखेर जन्माएको जस्तो यही हो सर।
ए, अनि यो भन्दै गर्दा मैले एउटा न्युज हिजो पढेँ, मलाई दुःख लाग्यो।
हजुर
एउटा दरबारभित्रकै मान्छेले भन्नुभएको थियो, एक पाथी भात पकाइन्थ्यो अनि महाराजले खानुहुन्थ्यो अरे, त्यति बेलाका महाराज है, पञ्चायतका महाराज होलान् होइन, खानुहुन्थ्यो अरे।
हजुर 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 हजुर
अनि त्यो जति खानुभयो खानुभयो, खाएको जिउनार गरिसकेपछि ढोकामा आएर ती रैतीहरू छन् नि, उनीहरूले त्यो भात जुठो भात खानुहुन्थ्यो विष्णुको प्रसाद भनेर।
हजुर।
के त्यही शासन व्यवस्थामा जानलाई नेपाली जनता राजी होलान् त? यो मेरो अक्षय प्रश्न तपाईँलाई।
अहिले यो चाहिँ कस्तो भयो भने सर, यी नेता हामीले नै चुनेर नेपालीको छोरा चाहिँ हुनुपर्छ है, उसमा भन्यो राज्यमा हुनुपर्छ भनेर हामीले नेपालीको छोरालाई चुनावमा, तर यी नेपालीका छोराहरूले देश लुटे भएर पो हामीले विकल्प खोज्यो त सर। नेपाललाई यसै गरी समृद्धितिर विकासकोतिर र नेपालीका छोराछोरी विदेशमा जान बाध्य नबनाएको भए आज हामीले विकल्प खोज्नु पर्थ्यो र हामीलाई त विकल्प चाहिएको हो। हामीलाई नेपालकै छोरोले विकल्प दिने हो भने हामीलाई राज संस्थाको आवश्यक परेकै होइन।
राजा चाहिएन, सिधा भनिदिनु न, राजा चाहिएन।
हामीलाई राजा चाहिएको होइन नि, हामीलाई देश उन्नति र प्रगति गर्ने मान्छे चाहिए। यी घुसखोरी, बदमास, यी बलात्कारी, यी भ्रष्टाचारी भन्दा बरु एउटै व्यक्ति ठिक छ भन्ने विकल्प मात्रै चाहिएको हो।
ए, त्यही विकल्पले गर्दा वितृष्णा भएर जनता सडकमा ओर्लिया हुन्।
सडकमा ओर्ले एकदम नै।
अब जनता त सचेत भइसके, अहिले 21औं शताब्दीको पूर्ण लोकतन्त्रमा विश्व चलिरहेछ, यानि चौथो पुस्ताको लोकतन्त्रमा हो।
हजुर हजुर हजुर।
यति बेला राजा आऊ देश बचाऊ भन्नु र मेरो उसले मेरो भाषा होइन, नेताले भनेको भाषा है, के अरे मरेको मान्छे चियानबाट उठाएर ल्याउनु एउटै हो भनिरहनु भएको छ।
हजुर, त्यो चाहिँ गलत है, गलत। किनभने एकचोटि गल्ती गर्यो भने सधैँ त्यो मान्छेले गल्ती गर्दैन। राजाले पहिलाचोटि त्यस्तो सामन्ती भए पनि अब राजा सुध्रेर आउँछन् है, किनभने लोकतन्त्र र गणतन्त्रमा नेपालीहरू किन सुध्रिँदैन?
के विश्वास छ सुध्रिन्छन् भन्ने?
मान्छे सुध्रिन चाह्यो भने हरेक मान्छेलाई सुधार्दैन, जस्तो पागललाई त्यस्तो
कति आरोप छ राजा ज्ञानेन्द्रलाई थाहा छ? आरोप थाहा छ तपाईँलाई?
आरोप प्रत्यारोप त मान्छेले मान्छेलाई लाउने हो नि। अहिले केपी ओली सरकारलाई छैन र आरोप प्रत्यारोप, आरोप प्रत्यारोप सबले सबलाई ल्याउन मिल्छ, तर कस्तो हुन्छ भने नि त्यो मान्छे सच्चिन नि सक्छ र सुध्रिन नि सक्छ।
त्योभन्दा तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ
मौका दिनु पर्यो नि त, सुध्रिने मौका दिनु पर्यो। एउटा जँड्यालाई लगेर सुधार केन्द्र किन राखिन्छ त? त्यसले जाँड खान छोडोस् भनेर। त्यही हो सर, अलिकति बुझ्नु पर्यो त्यो कुरालाई।
होइन? म पूर्व राजालाई सम्मान गर्छु होइन, किनभने उहाँ पिता र बुवा समान हो।
हजुर, राजा भन्ने पूर्व हुँदैन है सर, यो चाहिँ मैले गलत तपाईँको यो वर्डलाई चाहिँ मैले मान्दै मान्ने, पूर्व हुँदैन कहिले पनि।
एक होइन, पूर्व राजा होइन, पूर्व राजा हुनुहुन्छ।
राजा पूर्व र पश्चिम, उत्तर र दक्षिण हुँदैन। राजा राजा नै हो, उहाँ राजा नै हो।
पहिलाको राजा हो उहाँ,
जे भए नि पूर्व र पश्चिम भन्नु पाइएन। पूर्व भूतपूर्व भन्नलाई प्रधानमन्त्री पनि होइन।
पहिलाको राजा हो, अहिलेको राष्ट्रपति हुनुहुन्छ। अहिले तपाईँ लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्छ र अहिलेको राष्ट्रपति हुनुहुन्छ है।
जहाँ भए पनि पूर्व र पश्चिम, उत्तर र दक्षिण राजा हुँदैन, राजा राजा नै हुन्छन् मेरो विचारमा चाहिँ।
राजा एउटा बाबु समान हुन्, हामी सबैको पिता समान हुन् होइन, त्यही पनि पहिलोको राजा है।
हजुर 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 हजुर, छैन छैन।
फेरि अहिले राजा छैनन् देशमा। त्यसैले हामी तपाईँले एउटा मेरो सस्तो सुझाव के हो भने अब लोकतान्त्रिक गणतन्त्रलाई कसरी सुधार गर्ने, कसरी यसलाई उन्नत बनाउने र कसरी नयाँ विकल्प नयाँ दललाई ल्याउने, यसमा लोकतन्त्रलाई फलाउने फुलाउनेतिर पो जानु पर्यो त तपाईँ हामीहरू।
जानलाई हामीले कोसिस गर्दा गर्दै जब नयाँ नयाँ पालुवा आउँछ चटक्क निमठेर फुत्त फाल्दैसी त हामीले त विकल्प खोज्नु परेन। नयाँ पालुवालाई गर्न दिएको भए आज हामी विकल्प खोज्नलाई सडकमा आन्दोलन गर्नु पर्थ्यो, सडक तताउनु पर्थ्यो।
होइन,
कसैलाई पनि नेपालीको छोराछोरीको रगत बगाउने रहर होइन, बाध्यता हो। मान्छेलाई दिन दहाडै गोली हान्ने अधिकार कसैलाई छ? तिनकुनेकोमा उहाँहरूले साधारण भाषण गर्न लाग्दा माथि माथिबाट गोली र अश्रु ग्यास हान्ने कसैको अधिकार हो त्यो? कतिजनालाई पत्रकारलाई जिउँदै मारिएन?
त्यो त बयान के आयो अदालतको थाहा छ? कोहीले के गरे रहेछ घटना थाहा छ तपाईँलाई?
मैले थाहा पाएरै यो कुरा बोल्दैछु।
अनि
कसले आदेश नदिकन त्यत्तिकै गोली चल्यो होला सर?
त्यो घटना निषेधित एरिया, निषेधित क्षेत्र तोडिएकोमा के भएको थियो भन्ने छ है।
निषेधित क्षेत्र नै होइन, त्यहाँ त उहाँहरूलाई आमसभा गर्न दिएको थियो सर। यसलाई छोप्न र मङ्ग्याउन र मङ्ग्याउन जता नि मिल्छ सर। त्यसैले गर्दा लोकतन्त्र के हो र गणतन्त्र के हो भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। नेपाली जनतालाई यसरी सङ्कटमा नपार्न भए आज विकल्प खोजेर नेपाली जनता सडकमा आउँदैन थियो, यो कुरा उहाँहरूले बुझ्नुपर्छ।
एउटा कुरो त्यो दिनमा दुर्गा प्रसाईले अलिकति अराजक देखाएका हुन् भनेर नागरिक पनि भन्दैछन्, त्यसरी देखाउनु हुन्थेन किनभने
अराजक देखाएकै होइन, म पनि त्यही ठाउँमा छु सर, त्यो गलत हो। उहाँले आफ्नो ज्यान बचाउनु पर्छ पर्दैन?
एकैछिन
आफ्नो ज्यानभन्दा बच्यो भने पो नेपाली जनतालाई बचाउन पाइन्छ त।
मेरो कुरो सुन्नु न, मेरो कुरो सुन्नु न। अब हामीलाई युद्ध चाहिएको छैन, शान्ति चाहिएको छ हो।
एकदम नै, एकदम नै
शान्ति चाहिने बेला त्यसरी एउटा निर्दोष पत्रकारलाई एउटा राजावादीले, यहाँमा ट्याटु हानेको राजावादीले भनेका छन्, बयान दिएका छन्, थाहा छ, भिडियो आएको छ, त्यसरी एउटा निर्दोष पत्रकारलाई जलाउन मिल्छ र?
त्यो त गलत हो।
हो,
त्यस्तो व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ। भोलिदेखि अर्को हाम्रो नेपालीका छोराछोरी मर्न नपरोस्, जसले गरेको छ निष्पक्ष रूपमा छानबिन हुन पर्यो। आज यहाँ पैसामा बिकेर मान्छेहरू जे पनि बोलिदिने भएको छन्, त्यो गलत भइरहेछ। त्यसको चाहिँ सत्य तथ्य लिएर आएर त्यसको कारबाही हुनुपर्छ।
ठिक छ, समय दिनुभयो।
हजुर
नेपाल लोकतान्त्रिक गणतन्त्र रहिरहोस्, शान्ति होस्, युद्ध कहिल्यै नहोस्, लडाइँ कहिल्यै नहोस् भन्दै तपाईँलाई म अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, नहोस्। हजुर, हस्, जय होस् तपाईँहरूको पनि।
राष्ट्रिय प्रजातन्त्र पार्टी बैठकमा गएन, यसमा तपाईँ के भन्नुहुन्छ?
अब बोल्न पाउने अधिकार लोकतन्त्र गणतन्त्र भनेर लिएर आएको बोल्नलाई भनेको अभद्र व्यवहार बोल।
होइन, अभद्र व्यवहार त गर्न पाइएन नि। अनि यी पात्रहरूबाट राजा आउँदैन, हुन त राजा आउनु हुँदैन म पनि भन्छु, किनभने हामी रैती हुन चाहँदैनौँ, हामी नागरिक हौँ है।
हजुर हजुर
तर तपाईँले मैले के प्रश्न गरेँ भने त्यो पनि हो।
हजुर
अनि त्यो तपाईँको भनेको शब्द एकदम राम्रो, यो त लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हो र त्यसको सपोर्टर म पनि हुँ है।
हजुर हजुर हजुर
तर पनि म प्रश्न गर्छु तपाईँलाई, यो व्यवस्थामा एउटा नागरिकले राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली नागरिकमा ममा निहित छ भनेर भोट हाल्छ, त्यही नागरिकबाट भोट हालेर संसदमा जनप्रतिनिधि जान्छन्, तिनै जनप्रतिनिधिको गर्भबाट सरकार बन्ने हो के, संसदको गर्भबाट सरकार बन्ने हो।
हजुर भन्नु। हजुर हजुर
तर संसदको गर्भबाट बनेको सरकारप्रति जनताको त्यति आशा देखिएन।
अहिले हो नदेखिँदा जनताहरूले नयाँ पार्टीलाई पनि त विकल्प रोज्न सक्थे नि, राजालाई किन रोजेका?
हजुर।
नरोजे पनि हुन्थ्यो नि।
राजा रोजेको कारण यी हजारवटा राजाले खानु सट्टा एउटै राजाले खाओस् भन्ने सबै नेपाली जनताले चाहेको। र अर्को कुरा, विकल्प खोज्नलाई नयाँ पार्टी भर्खर 21 सिट आएको पार्टीको नयाँ सरकार बन्न नसक्ने भएर हो नि। अब 84मा हेरौँ न, अब ज्ञानेन्द्रजी, रविजी, बालेनजी, हर्कजी, गोपीजी, यी नयाँ पात्रहरू एकजुट भएर पार्टी खोलेर उहाँहरूले चुनाव लड्नुपर्छ र नेपाललाई समृद्धितिर लानुपर्छ भन्ने हाम्रो आग्रह हो।
तपाईँले ज्ञानेन्द्रजी भनेर जुन नाम लिनुभयो नि, अहिले सबभन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको राजा चाहियो भनेर कुर्लिने व्यक्ति के थाहा 2084मा हामी संसदमै जाँदैनौँ, हामीलाई राजा मात्रै चाहियो भन्नुभयो भने कसलाई भोट हाल्नुहुन्छ तपाईँ?
हजुर हजुर, एकदम नै गलत। मुखले भन्ने र काम गर्नेमा सबैलाई लोभ छ यही पदको। मैले अघि बारम्बार यहाँ टेबल ठटाइरहेको छु सर, सबैलाई लोभ हो कुर्सीको, प्रधानमन्त्री म बन्न पाउँछु कि पाउँन्न भन्ने उहाँहरूको लालच छ। उहाँहरू पछि हट्नुहुन्छ। चाटिसकेको घिउको स्वाद थाहा पाइसकेका मान्छेले भोलि गएर उहाँहरूले ऊ चाट्न खोज्नुहुन्छ, यो गलत हो सर। उहाँहरू पक्कै पनि आउनुहुन्छ, देशको माया छ भने एकजुट पनि हुनुहुन्छ, तर देशको माया गरेको चाहिँ अहिलेसम्म चाहिँ देखेन कसैले पनि।
त्यसो भने ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टी त्यागेर स्वतन्त्रमा आउनु पर्यो भन्न खोज्नु भएको।
मैले त्याग्ने भन्न, एकजुट हुनु पर्यो। त्यहाँ आफ्नो पार्टी आफूलाई माया हुन्छ। जसरी मलाई मेरो अफिसको माया हुन्छ नि, म अर्को अफिसमा गयो भने त्यति नै माया गर्न सक्छु। मैले जन्माएको छोरछोरी को को मलाई माया हुन्छ र सौताको छोरछोरीलाई म त्यति नै माया गर्न सक्छु र मैले 10 महिना पेट राखेर जन्माएको जस्तो यही हो सर।
ए अनि यो भन्दै गर्दा मैले एउटा न्युज हिजो पढेँ, मलाई दुःख लाग्यो।
हजुर
एउटा दरबारभित्रकै मान्छेले भन्नुभएको थियो, एक पाथी भात पकाइन्थ्यो अनि महाराजले खानुहुन्थ्यो अरे, त्यति बेलाका महाराज है, पञ्चायतका महाराज होलान् होइन, खानुहुन्थ्यो अरे।
हजुर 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 हजुर
अनि त्यो जति खानुभयो खानुभयो, खाएको जिउनार गरिसकेपछि ढोकामा आएर ती रैतीहरू छन् नि, उनीहरूले त्यो भात जुठो भात खानुहुन्थ्यो विष्णुको प्रसाद भनेर।
हजुर।
के त्यही शासन व्यवस्थामा जानलाई नेपाली जनता राजी होलान् त? यो मेरो अक्षय प्रश्न तपाईँलाई।
अहिले यो चाहिँ कस्तो भयो भने सर, यी नेता हामीले नै चुनेर नेपालीको छोरा चाहिँ हुनुपर्छ है, उसमा भन्यो राज्यमा हुनुपर्छ भनेर हामीले नेपालीको छोरालाई चुनावमा, तर यी नेपालीका छोराहरूले देश लुट्या भएर पो हामीले विकल्प खोज्यो त सर। नेपाललाई यसै गरी समृद्धितिर, विकासकोतिर र नेपालीका छोराछोरी विदेशमा जान बाध्य नबनाएको भए आज हामीले विकल्प खोज्नु पर्थ्यो र हामीलाई त विकल्प चाहिएको हो। हामीलाई नेपालकै छोरोले विकल्प दिने हो भने हामीलाई राज संस्थाको आवश्यक परेकै होइन।
राजा चाहिएन, सिधा भनिदिनु न, राजा चाहिएन।
हामीलाई राजा चाहिएको होइन नि हामीलाई।
अब जनता त सचेत भइसके।
हजुर
अहिले 21औं शताब्दीको पूर्ण लोकतन्त्रमा विश्व चलिरहेछ, यानि चौथो पुस्ताको लोकतन्त्रमा हो।
हजुर हजुर
यति बेला राजा आऊ देश बचाऊ भन्नु र मेरो उसले मेरो भाषा होइन, नेताले भनेको भाषा है, के अरे मरेको मान्छे चियानबाट उठाएर ल्याउनु एउटै हो भनिरहनु भएको छ।
हजुर, त्यो चाहिँ गलत है, गलत। किनभने एकचोटि गल्ती गर्यो भने सधैँ त्यो मान्छेले गल्ती गर्दैन। राजाले पहिलाचोटि त्यस्तो सामन्ती भए पनि अब राजा सुध्रेर आउँछन् है, किनभने लोकतन्त्र र गणतन्त्रमा नेपालीहरू किन सुध्रिँदैन?
के विश्वास छ सुध्रिन्छन् भन्ने?
मान्छे सुध्रिन चाह्यो भने हरेक मान्छेलाई सुधार्ने, जस्तो पागललाई त्यस्तो
कति आरोप छ राजा ज्ञानेन्द्रलाई थाहा छ? आरोप थाहा छ तपाईँलाई?
आरोप प्रत्यारोप त मान्छेले मान्छेलाई लाउने हो नि। अहिले केपी ओली सरकारलाई छैन र आरोप प्रत्यारोप, आरोप प्रत्यारोप सबले सबलाई लाउन मिल्छ, तर कस्तो हुन्छ भने नि त्यो मान्छे सच्चिन नि सक्छ र सुध्रिन नि सक्छ।
त्योभन्दा तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्छ?
मौका दिनु पर्यो नि त, सुध्रिने मौका दिनु पर्यो। एउटा जँड्यालाई लगेर सुधार केन्द्र किन राखिन्छ त? त्यसले जाँड खान छोडोस् भनेर। त्यही हो सर, अलिकति बुझ्नु पर्यो त्यो कुरालाई।
होइन, म पूर्व राजालाई सम्मान गर्छु होइन, किनभने उहाँ पिता र बुवा समान हो।
हजुर, राजा भन्ने पूर्व हुँदैन है सर, यो चाहिँ मैले गलत गलत तपाईँको यो वर्डलाई चाहिँ मैले मान्दै मान्ने, पूर्व हुँदैन कहिले पनि।
एक होइन, पूर्व राजा होइन, होइन पूर्व राजा हुनुहुन्छ।
राजा पूर्व र पश्चिम, उत्तर र दक्षिण हुँदैन। राजा राजा नै हो, उहाँ राजा नै हो।
पहिलाको राजा हो उहाँ,
जे भए नि पूर्व र पश्चिम भन्नु पाइएन।
पहिलाको राजा हो, अहिलेको राष्ट्रपति हुनुहुन्छ।
पूर्व भूतपूर्व भन्नलाई प्रधानमन्त्री पनि होइन।
अहिले तपाईँ लोकतान्त्रिक गणतन्त्रमा हुनुहुन्छ र अहिलेको राष्ट्रपति हुनुहुन्छ है।
जहाँ भए पनि पूर्व र पश्चिम, उत्तर र दक्षिण राजा हुँदैन, राजा राजा नै हुन्छन् मेरो विचारमा चाहिँ।
राजा एउटा बाबु समान हुन्, हामी सबैको पिता समान हुन् होइन, त्यही पनि पहिलोको राजा है।
हजुर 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 हजुर, छैन छैन।
फेरि अहिले राजा छैनन् देशमा। त्यसैले हामी तपाईँले एउटा मेरो सस्तो सुझाव के हो भने अब लोकतान्त्रिक गणतन्त्रलाई कसरी सुधार गर्ने, कसरी यसलाई उन्नत बनाउने र कसरी नयाँ विकल्प नयाँ दललाई ल्याउने, यसमा लोकतन्त्रलाई फलाउने फुलाउनेतिर पो जानु पर्यो त तपाईँ हामीहरू।
जानलाई हामीले कोसिस गर्दा गर्दै जब नयाँ नयाँ पालुवा आउँछ चटक्क निमटेर फुत्त फाल्दैसी त हामीले त विकल्प खोज्नु परेन। नयाँ पालुवालाई गर्न दिएको भए आज हामी विकल्प खोज्नलाई सडकमा आन्दोलन गर्नु पर्थ्यो, सडक तताउनु पर्थ्यो।
होइन होइन,
कसैलाई पनि नेपालीको छोराछोरीको रगत बगाउने रहर होइन, बाध्यता हो।
मान्छेलाई दिन दहाडै गोली हान्ने अधिकार कसैलाई छ? तिनकुनेकोमा उहाँहरूले साधारण भाषण गर्न लाग्दा माथि माथिबाट गोली र अश्रु ग्यास हान्ने कसैको अधिकार हो त्यो? कतिजनालाई पत्रकारलाई जिउँदै मारिएन?
त्यो त बयान के आयो अदालतको थाहा छ? कोहीले के गरेको रहेछ घटना थाहा छ तपाईँलाई?
मैले थाहा पाएरै यो कुरा बोल्दैछु।
अनि
कसले आदेश नदिकन त्यत्तिकै गोली चल्यो होला सर?
त्यो घटना निषेधित क्षेत्र तोडिएकोमा के भएको थियो भन्ने छ है।
निषेधित क्षेत्र नै होइन, त्यहाँ त उहाँहरूलाई आमसभा गर्न दिएको थियो सर। यसलाई छोप्न र मङ्ग्याउन र मङ्ग्याउन जता नि मिल्छ सर। त्यसैले गर्दा नि लोकतन्त्र के हो र गणतन्त्र के हो भन्ने कुरा उहाँहरूले नि बुझ्नु भएको छ। नेपाली जनतालाई यसरी सङ्कटमा नपार्न भए आज विकल्प खोजेर नेपाली जनता सडकमा आउँदैन थियो। यो कुरा उहाँहरूले बुझ्नुपर्छ त।
एउटा कुरो, तेरो कुरो सुन्नु न, अब हामीलाई युद्ध चाहिएको छैन, शान्ति चाहिएको छ हो।
एकदम नै, एकदम नै।
शान्ति चाहिने बेला त्यसरी एउटा निर्दोष पत्रकारलाई एउटा राजावादीले, यहाँमा ट्याटु हानेको राजावादीले भनेका छन्, बयान दिएका छन्, थाहा छ, भिडियो आएको छ, त्यसरी एउटा निर्दोष पत्रकारलाई जलाउन मिल्छ र?
त्यो त गलत हो।
हो।
त्यस्तो व्यक्तिलाई फाँसीको सजाय दिनुपर्छ। भोलिदेखि अर्को हाम्रो नेपालीका छोराछोरी मर्न नपरोस्। जसले गरेको छ निष्पक्ष रूपमा छानबिन हुन पर्यो। आज यहाँ पैसामा बिकेर मान्छेहरू जे पनि बोलिदिने भएको छन्, त्यो गलत भइरहेछ। त्यसको चाहिँ सत्य तथ्य लिएर आएर त्यसको कारबाही हुनुपर्छ।
ठिक छ, समय दिनुभयो।
हजुर
नेपाल लोकतान्त्रिक गणतन्त्र रहिरहोस्, शान्ति होस्, युद्ध कहिल्यै नहोस्, लडाइँ कहिल्यै नहोस् भन्दै तपाईँलाई म अमूल्य समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, नहोस्। हजुर, हस्, जय होस् तपाईँहरूको पनि।